जेल पर्छ। कानुनमा जे छ त्यो गरे, कानुनभन्दा बाहिर गएर किन गर्नु प्रधानमन्त्रीज्यू? राजाले फेरि यी भूषणहरूले राजा ल्याउँछन् भन्ने सोचेकै छैन। जुन देशै कोल्याप्स हुन, नेपाल साह्रै गए गुज्रेको अवस्थामा पुग्यो। राईको छोरा थिए हिम्मत गरे भन्नुहोस्, अब त्यहाँ म चाहिँ त्यो भन्छु, राईको छोरा थिए त्यही भएर हिम्मत गरे। कमल थापाको त अनुहारै हेर्नु मन लाग्दैन, नेता हो त्यो मान्छे।
किन?
माधव नेपालको झोलेहरूले मात्रै त्यो भन्छन्। माधव नेपालले एकपल्ट आफ्नो ऐना हेर्नु पऱ्यो क्या फर्काएर, बिना ढेउवा के भनेर त्यही मान्छे होइन। जबसम्म देशभक्तहरू सडकमा आउँदैनन् तबसम्म यो आन्दोलन सक्सेस हुँदैन। हुन्छ हजुर, हजुरको जो आदेश, हजुरको 10-15 लाख के अरे हजार भोट मैले पाएको छु भनेर केपी ओलीलाई यतापट्टिको आन्दोलनकारी राजेन्द्र लिङ्देनले भनेपछि, तर त्यो भोट चाहिँ फेरि नछुटोस् न, हजुरले भने मानिदिइरहेको छु। राजालाई मैले अलमलाएर राखिरहेको छु, अरूले फेरि उछिनेर लिएर हिँड्नेला, महेन्द्र जङ राणाले लिएर के अरे हिँड्दै भने शाह महेन्द्र
झन्डै दुर्गेले बोकेर हिँडेको थियो, मैले सम्हालेर राखेँ भन्ने होला।
मैले समय राखेँ, अब तपाईँले त्यसमा सहयोग गर्नु, थुनिदिनु मात्रै राम देखलाई धन्यवाद। अब महेन्द्र जङ शाहले फेरि लिएर हिँड्लान्, अनि फेरि म अनि त्यसपछि मैले नै लिएर हिँड्ने बनाएको छु, मैले अहिलेसम्म टिकिरहेको छु, हामी झापाले झापाले मिल्नुपर्छ भनेर भन्थेँ भने तपाईँसँग झापाले झापाले कुरा पनि मैले पहिले गरिसकेँ। जे भनेको थिएँ 10-15 म पनि अब यो आन्दोलनले केही हुँदैन, माखो मार्दैन भनेर यो कार्यक्रम हो भनेर म यहाँबाट हिँड्दिएको
ए यसले उपलब्धि दिनेवाला छैन, काठमाडौँ कुरेर बसेर अर्थ पनि छैन भन्ने भयो।
छैन भनेर म 10 दिन मजाले घुमेर आएँ। यहाँ जाँदाखेरि जनकपुर एयरपोर्ट उत्रेँ, फर्किँदाखेरि विराटनगर एयरपोर्ट 10 दिन ट्याक्क भएपछि आइपुगेँ। बरु पत्रकारहरूसँग भेट भयो, उदयपुरको पत्रकारहरूको कार्यक्रममा गएँ अथवा सिराको पत्रकार साथीहरूको कार्यक्रममा गएँ, सार्वजनिक गाडीहरूमा हिँडेँ, टेम्पू सिटी रिक्सा होइन यस्तोमा हिँड्दाखेरि त्यहाँको मान्छेहरूसँग चिया पसल यताउता गरेँ। म त त्यो गोलबजार भन्ने ठाउँमा दिनमा 5 देखि 10 कप चिया खान्थेँ, तर ठाउँ फेरि फेरि के त्यो चिया पसलहरूमा, किन त्यहाँनिर कसैको कुनै कम्युनिस्टहरूको जग चिया पसल हुन्थ्यो, कुनै काङ्ग्रेसहरू बस्ने बढी चिया पसल हुन्छ नि त।
बाहिरकाको प्रतिक्रिया के छ डाक्टर साहब? तपाईँले बाहिर गएर आइराख्दाखेरि पनि बाहिरका मान्छेहरू के भन्छन् काठमाडौँ उपत्यकाभन्दा बाहिर नेपालीहरू?
होइन, ग्रासरुटमा मान्छेहरू राजा आओस् भन्ने चाहना गरिरहेका छन्, तर नेतृत्व गर्ने मान्छे ठिक भएन भन्दैछन्।
कमल थापा, राजेन्द्र लिङ्गदेन यी नवराज सुवेदीहरू होइनन्।
त्यो टेस्ट भइसकेको मान्छेहरू तिनीहरू त। महेन्द्रजङ शाह अथवा तपाईँले हेर्नुभयो भने स्वागत नेपाल होइन, अथवा त्यस्तै युवा मान्छेहरू अथवा हिमानीले नै नेतृत्व गर्यो भने यहाँ के हुन्छ भन्ने छ। तर अरू त एकादेशको कथा भइसक्यो तिनीहरू त। अब त्यो कहाँबाट ल्याएर अढाई अढाई करोड रुपियाँ घुस खाएर साँपको छालाको व्यापार गर्न दिने त्यो मान्छे जसले चाहिँ राजाले चाहिँ के गरे, तस्करी गरे के के भने किताबमा लेख्ने मान्छे, त्यसलाई अहिले ल्याएर चोखाउन खोज्दैछन्। अनि हामी पत्याउँछौँ, त्यो केटाकेटीले पत्याउला नि अहिले भर्खर जन्मेकाले थाहा पाइसकेको तिनीहरू पनि त्यसलाई सत्य सारा भयो। कति छ नि त त्यो जुन समीक्षा बैठकमा कति गाली गरेर तिनीहरूले, जुन समीक्षा बैठक थियो त्यो बुढो मान्छेले सबै गरेको पानीमा गयो नि त बिचरा, कति गाली गर्यो बुढो बुढो हुँदै उठे जवाफ दियो नि त। कमल थापाले भाग्नु पऱ्यो, किन हो त भन्दाखेरि विजय मिश्रले भनेको थियो यो कार्यक्रम हो, आन्दोलन होइन भनेर। आखिरमा त्यही भयो। हेर्नुहोस्, पञ्चबाट हुँदैन भनेपछि पशुपतिको चारवटा ढोका खोल्नुपर्छ, एउटा मात्रै ढोका खोले, एउटा मात्रै खोले। जबसम्म देशभक्तहरू सडकमा आउँदैनन् तबसम्म यो आन्दोलन सक्सेस हुँदैन। देशभक्त भनेको को त भन्दाखेरि पहिले पञ्च नभएका, बिचमा गणतन्त्रवादी भएका, तर अब गणतन्त्रवादी धेरै गनायो भनेर देश बचाउनको लागि भए पनि राजालाई अथवा द्वन्द्व व्यवस्थापनको लागि पनि राजशक्ति पनि एउटा शक्ति हो, त्यसलाई पनि राजनीतिक मूलधारमा ल्याउनुपर्छ भन्ने सोच भएका मान्छेहरू। राजालाई महेन्द्र जस्तो होइन कि राजालाई संवैधानिक राष्ट्र संस्थाको रूपमा ल्याउनुपर्छ भन्ने खालको मान्छेहरूको ले आन्दोलन नगरिदियो भने यो राजा आउनेवाला छैनन्। राजाले फेरि यी भूषणहरूले राजा ल्याउँछन् भन्ने सोचेकै छैनन्। जुन राजा लिङ्गदेन कमल थापा उनले त किन यिनीहरूलाई गर गर अब गर्छु भनेछन्, रहर पुरा गर्ने कहिलेकाहीँ हुन्छ नि घरमा छोराछोरी धेरै हुन्छन्, म यहाँ जान्छु ड्याडी भनेपछि ल जाऊ घुम्नलाई, यसो पैसा खर्च चन्दा दिएर लन्च सन्च खुवाइदिए, लु गर नि त आन्दोलन हेर्नु नि तिमीहरूको पनि पावर भन्दै ऊ पनि गएर कता बस्दियो भने झापा गएर बस्दिएँ, आउनु त आयो अहिले होइन
रहर पुरा गर भनेको जापामा यहाँ लडे फुटे भए सिद्धिए, त्यसपछि फर्किए।
फर्कियो। अब यो सबै गयो भने कि तिमीहरूले के चाहिँ गर्यौ त भनेर थर्काएर आयो। अब थर्काइसक्यो भने त्यहाँबाट उनीहरूले आन्दोलन स्थिति तिमीहरू हुँदैन, अब नयाँ मान्छे उसले खोजी गर्दैछन्। राजा ज्ञानेन्द्रले पहिले पनि राजा आफ्नो हातमा शासन लिँदा कृष्ण प्रसाद भट्टराईलाई फकाउनु खोजेकै हो प्रधानमन्त्री बन्ने भनेर। अब को अगाडि बढ्छ मलाई थाहा छैन, तर मैले चाहिँ गणतन्त्रवादीहरू धेरै गनाए भने राज संस्था आउँछ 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 भनिदिएकै हो, मैले पुस्तक पनि लेखिदिएकै हो। अब यो सबै हेर्दाखेरि चाहिँ यी राजावादीहरू जसले राजावादीहरूको समर्थकका भोटहरूलाई आफ्नो पार्टीमा राखिरहनलाई मात्रै गरेको, राजा ल्याउनको होइन कि राजा अर्कोतिर नजाउन्, राजाले अर्को नेता नखोजुन्,
हामी राजालाई बेचेर खान पाइरह्यौँ।
पाइरहोस् हो, त्यसैको लागि यिनीहरूले आन्दोलन गरेका थिए। यो कुरा मैले भनेको छैन। अब त्यही महेन्द्रजङ शाहले पनि भन्दै हुनुहुन्छ, त्यहीँभित्रका धेरै मान्छेले भनिरहनु भएको छ। मैले जुन कुरा पहिले भन्थेँ अब सबैले भन्न थाले, त्यसलाई सबैलाई धेरै धेरै धन्यवाद। मलाई त त्यो कमल थापाको त अनुहारै हेर्न मन लाग्दैन, नेता हो त मान्छे,
किन भयङ्कर ठुलो नेता हुँ भन्छन् त।
त्यही त ठुलो नेता हो भन्छन्। 20 वटा कि 21 वटा सिट आएको थियो गाई छापको लागि भनेर, 24वटा, तर सबै के गर्ने बेचेर खायो नि त धर्मनिरपेक्षतामा।
24
अब त्यस्ता मान्छे त ऊ त कमाउन आएको। नेपालका राजनीति गर्ने मान्छेहरू भ्रष्टाचारी हुन्, भ्रष्टाचार गर्नको लागि यहाँ नेता हुनुपर्छ, भ्रष्टाचार गर्नको लागि नेता हुनुपर्छ भनेर नेता भएको मान्छेहरू छन् यहाँनिर।
उप प्रधानमन्त्री बन्न जाने।
त्यही त त्यो पद छ लोभ गर्ने, त्यसो भए यो भएन। त्यसले गर्दा मैले के देख्छु भने यी पञ्चहरूबाट आउँदैन राजालाई थाहा छ। जगमान गुरुकै शब्द सापट लिने हो भने पञ्चले ल्याउने भए त पहिला राजा राखिहाल्थ्यो नि, भागेर कोही काङ्ग्रेसमा पसे कोही एमाले पसे लिएपछि अनि आफ्नो पार्टी खोले, कसैले नलिएपछि आफ्नो पार्टी खोले क्या, नत्र लिएको गइहाल्थ्यो। अब यो सबै हेरिसकेपछि मैले के देखेँ भने राजाले अहिले पनि समय छ केही कुरामा
प्रष्टै भन्ने हो भने खिया लागेका मण्डलीहरूबाट नेपालमा हिन्दू राष्ट्र र राज संस्था फर्किँदैन।
हो बदनाम भइसकेको मान्छे, टेस्ट भइसकेको मान्छेले पत्याउँदैन क्या, नयाँ फ्रेस मान्छे हो त्यही त त्यसै भनेको छन्, भन्न थालेँ त्यो भने मैले त अस्ति नै भनेको थिएँ, शब्द मात्रै फरक थियो मेरो।
नागरिकले बोलेको नमिठो भाषा प्रयोग गरेँ मैले।
तर यसले गर्दा के देखिन्छ भने राजाले, म त के देख्छु भने राजा आउनै चाहेका त छन्, तर राजाले यी भुसुनाहरूले गरेको आन्दोलनमा आउँछु भन्ने राजालाई छैन। वैदेशिक शक्तिले सहयोग बिना म आउन सक्दिनँ भन्ने उसलाई थाहा छ। त्यसो भएको उनी वैदेशिक शक्ति कहिले इन्डियाको सहयोग लिन्छु कि भनेर, कहिले अमेरिकाको सहयोग, कहिले रुसको सहयोग, कहिले चिनको सहयोग, यो चाँडो त हो। युरोपियन युनियनले त सहयोग गर्दै गर्दैन हेर्नुहोस्। यो चाँडाले आफ्नो राजनीतिक स्वार्थलाई सहयोग गर्छ। अब तर भारतले नेपालको राष्ट्र संस्था हटाउनलाई 10 वर्ष जनयुद्ध गर्न लाग्यो माओवादीलाई भनेर भारतले भनिसक्यो। बम बारुद सेल्टर सबै दिने काम गरेको, त्यत्रो खर्च अरबौँ खर्च गरेर राजा हटाएको मान्छेले भारतले अब ल्याइदिएला त भनेर भारतसँग आश गर्नु राजाको चाहिँ त्यो भ्रम मात्रै हो।
भ्रम।
अब बाँकी रह्यो चिन र रुस। चिन रुस मिलेर कुनै तपाईँले हेर्नुभयो भने गड रिभोल्युसन गराइदेलान् भन्ने आश गरिरहेका थिए। हिजो आज फेरि चिन र रुसको झगडा पऱ्यो अहिले भर्खर, उनीहरू दुइटा मिलेर यहाँ गरिदिन्छन् भन्ने थियो। अब त्यो डेट सर्ने भयो क्या, किन उनीहरूको आफै त्यहाँनिर इन्टरनेसनल उसमै उनीहरूको झगडा परिसकेपछि अब यो झिना मसिना कुरा हेरेर बस्छन् उनीहरू, बस्दैन नि त। अनि कहिलेकाहीँ के हुन्छ भने हुन आँटेको भागमा आएको भाग खान आँट्यो भने कहिले चिया खान आँट्यो चट्ट लिनुपर्छ, चिया ल्याइदिएको हुन्छ, गफ गर्दा गर्दा त्यही खानु यसो हेरेको झिँगा बसिरहेको हुन्छ क्या। राजाको पनि त्यही हो, राष्ट्र संस्था आइसकेको, गड रिभोल्युसन गराउन आँटिसकेको थियो रुस र चाइना मिलेर, अनि त्यहाँ त्यो चियामा झिँगा बसेको छ, ट्याक्क त्यो दुइटैको झगडा परिदियो। हेर्नुहोस्, रुसको पनि झगडा पऱ्यो, चिनको रुसको झगडा पऱ्यो। झगडा परेपछि राजा के भने ल अहिले पख्नुहोस् भन्ने उनीहरूले, राजा के भने ल ठिकै छ त। अब राजा चाइना जान्छन् हेर्नुहोस्। अब
राजा चीन भ्रमण गर्दैछन्,
राजा चिन जानु थाहा छैन तपाईँहरूलाई होइन, राजा जान्छन् चिन, त्यस पछाडि त्यहाँनिर गएर केही पाठ सिकेर आउँछन्। अब यो चाहिँ के देखिन्छ मैले विद्यादेवी भण्डारी अथवा केपी ओली अथवा प्रचण्ड तिनवटा मध्ये कसैलाई प्रधानमन्त्री बनाएर, अथवा डाक्टर शेखर कोइराला, यो चारवटा मध्ये कसैलाई प्रधानमन्त्री बनाएर अन्तर्राष्ट्रिय शक्तिले तिमीहरू संवैधानिक राष्ट्र संस्थामा बस्छ, यसरी मिलाएर जाउँ भनेर भन्न सक्छ। यस्तो अवस्थामा त राजनीतिले थाहा पाए, कमल थापाले थाहा पाए, हामी आन्दोलन गर्ने मात्रै रहेछ, कार्यक्रम गर्ने खानेमा त फेरि प्रधानमन्त्री यिनीहरू रहेछ, किन समय नआउने रहेछ भनेपछि यिनीहरूले अनेक उहरू गरे।
पालो त हाम्रो नआउँदो रहेछ।
तर के देख्छ भने रको जुन भिजन छ अथवा भारतको जुन भिजन छ, नेपाललाई भुटानी मोडलमा लान ढिलो भइसक्यो भने रञ्जितले लेखेको पुस्तक जुन प्रचण्डले विमोचन गरेको थिए, स्वर्णिम वाग्लेले त्यो राजदूतले भेट्न जाँदाखेरि रवि लामिछाने र अर्को त्यो के अरे ढकाल, मुकुल ढकाललाई भनेका थिए, जुन कुरा मुकुल ढकाल मार्फत आउट पनि भएको थियो। अब त्यति भनिसकेपछि रञ्जितको पुस्तक विमोचन गर्ने प्रचण्ड अथवा राष्ट्रिय स्वतन्त्र पार्टी जो पनि थियो, अनि लास्टमा राजा ज्ञानेन्द्रले नल्याइकन हृदयेन्द्रलाई ल्याएर भुटानी मोडल जाने जुन रणनीति छ त्यसको त अहिले प्याक्क पारेर बोले पनि कमल थापा चिप्लिएको होइन, उसले त त्यो जति खर्च ल्याए इन्डियाबाट त्यसको मैले बोलिदिएँ त भनेर अब त्यो मेरो पैसा सकियो अब भनेर।
कमल थापा चिप्लिए, फकाउन खोजेको त्यसो भए। डाक्टर साहब, राजाले नयाँ नेतृत्व खोजिरहेछन्, नयाँ नेता खोजिरहेछन् भनेर भन्नुभयो, यिनीहरूबाट सम्भावना उनले पनि देखेका छैनन् भनेर भन्नुभयो। चर्चा के चल्यो भने अब वास्तविकतामा भन्यो भने त भीम रावलले यसको आफूले खण्डन गरेका छन्, होइन म र उहाँहरूसँग त्यस्तो कुनै सम्बन्ध छैन, सम्पर्क पनि छैन, भेटघाट पनि छैन भनेर। अर्का शङ्कर भण्डारी, भीम रावल, स्वागत नेपालहरूलाई लिएर अब राजावादी आन्दोलन फरक तरिकाले नयाँ नेतृत्वमा जान्छ, यी बुढाहरूबाट हुँदैन भन्ने खालको एउटा निष्कर्षमा पुगेको छ राजावादी समूह भन्ने खालको कुरा आइरहेछन्। उनीहरूले के गर्लान्?
होइन, तपाईँले भीम रावल राष्ट्रियताको लागि पनि देशभक्त भनिहालेँ मैले भन्नु देशभक्तहरूसँग सहकार्य नगरेसम्म राष्ट्र संस्था आउँदैन भने त अघि भनिसकेँ तपाईँलाई, कुरा पनि बेलामा भन्दैछु, पहिले पनि भनेको। राजाले पनि तिनवटा शक्ति छ, एउटा मण्डलवादीहरू यो पञ्चहरू भयो, अर्को राजावादी पञ्च नभए पनि उनीहरू पुर्खे नै राजाको समर्थक छन् क्या, केही पाएका छन् सहयोग, चासनीमा डुबुल्की मारेका छन् राजाले, राजा नभए भने त हाम्रो यहाँ बिल्लीबाट चाहिँ मेरो परिवार अभिभावकै गयो भन्ने खालको छन्, अथवा धार्मिक कट्टर मान्छेहरू पनि छन्, गरेको मान्छेहरू छन्, अथवा धार्मिक कट्टर भएको मान्छे यिनीहरू चाहिँ राजा ल्याउँछ भने यिनीहरूलाई पोलिटिक्स मात्रै छ, धर्मको लागि पनि राजा चाहिन्छ भन्छन्, सिद्धान्त जेसैको मतलब छैन, धर्मको लागि राजा चाहिन्छ भन्छ।
राजाले संरक्षण गरेका व्यक्तिहरू,
तेस्रो भनेको राष्ट्रभक्तहरू, देशै कोल्याप्स हुन नदिन, देशलाई भुटानीकरण हुन नदिन, देशलाई फिजीकरण हुन नदिन, देशलाई सिक्किमीकरण हुन नदिन, देशलाई भारत र चीनले बाँडेर नखाओस् भन्नको लागि देशमा वैदेशिक शक्ति आएर, सेना आएर, अमेरिकाकै अथवा भारतकै अथवा चीनकै सेना आएर परेड नखेलोस् भन्ने स्वभाव भएका नेपाली जुन देशभक्तहरू छन् नि, हो त्यस्ता मानिसहरूले के भने गणतन्त्रवादी नेताहरू चाहिँ बिक्री भएको देख्यो, महाकाली नदी बेचे होइन, गण्डकी बेचे, के बेचे के बेचे भनिसकेपछि बेच्ने खालका रहेछन् र विदेशमा लगेर सम्पत्ति थुपार्ने रहेछन् भनिसकेपछि यिनीहरूको विश्वास हरायो देशभक्तहरूमा। उनीहरू के भने राजालाई कुनै न कुनै राख्ने देश त कति शाह वंशले त्यसमा लगानी गरेको छ, पृथ्वीनारायण शाहले, बहादुर शाहले, राजेन्द्र लक्ष्मीले, उनीहरूको पुर्खाको भयो भने केही न केही त उसले थेगेर राख्छ, विश्वले पनि होइन त्यो अभिभावक त्यही थियो भन्ने हुन्छ। यहाँ त के
देश रहेन ऊ आफू राजा बनिरहन पाउँछ भन्ने।
नेतालाई किन्न सकिन्छ भन्ने जुन एउटा थिम भनेको छ नि नेपालमा, नेपालको व्यापारीहरू त ए नेतालाई पैसा त किनिहाल्छन् के हुन्छ र भन्छन् के, त्यो ट्राफिकहरूलाई बसको ड्राइभरहरूले 50 रुपियाँ दिए मानिहाल्छ नि भनेर सट्टै इलिगल काम गरेर हिँड्छ नि कहिलेकाहीँ। त्यस्तै यहाँ चाहिँ व्यापारीहरू त इलिगल काम गर्ने, विदेशी शक्ति झन् के छ, नेपालका नेताहरू बिक्री हुन्छन्, हामी किन्छौँ, नेपालको कानुन त्यस्तै छ भन्ने सोचाएको मान्छेहरूलाई राजा आइसकेपछि ए अब राजा आयो
जसरी शम्भु थापाले न्यायालय बिक्रीमा छ, हामी किन्छौँ, हामी बार्गेनिङ गर्छौँ भनेर भने, त्यस्तै गरी विदेशी शक्तिले नेपालका नेताहरूलाई हेर्ने दृष्टिकोण भनेको नेपालका नेताहरू बिक्रीमा छन्, फरक फरक व्यक्तिका फरक फरक मूल्यहरू छन्, उनीहरूलाई हामी सहजै किन्न सक्छौँ भन्ने हो।
छ, हो त्यही छ। त्यसो भएपछि मैले के देखेको छु भने अब राजा ल्याउँछु भनेर लाग्यो भने यी फेरि एकदम मै हुँ राजावादी भन्ने 24 क्यारेटका सुनवालाहरू पनि खालि हुँदी चाहिँ रहन्छ, त्यत्तिकै कहाँ विद्रोह गर्ने कहाँ ढुङ्गा हाने मात्रै रहेछ, त्यस्तो भएन नि त। अन्तर्राष्ट्रिय कुटनीतिक नियोगलाई कसरी प्रभावित पार्ने, नेपालको जनताहरूलाई कसरी प्रभावित पार्ने भन्ने हुन्छ क्या। महात्मा गान्धीले अनसन गरेर पनि ल्याए त भयो त्यहाँनिर, त्यहाँ ढुङ्गै हान्नुपर्छ भने महात्मा गान्धीले कहिले ढुङ्गा हान देखेछ, कहिले सुन्छ? त्यही भएर म के छु, म त महात्मा गान्धीको पक्षमा एकाडेमिक बहस गराएर जनताकोमा बौद्धिक खोराक पसाएर पनि राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउन सकिन्छ भन्ने पक्षमा म छु। तर यहाँ राजावादीहरू के छ भने होइन महेन्द्र जस्तै राजा भयो हुन्छ भन्ने खालको छन्। अब त्यो अवस्थामा मैले के देखेको छु भने नेपाल साह्रै गए गुज्रेको अवस्थामा पुग्यो, नेताहरू गनाए, त्यही भएर राष्ट्र संस्था कुनै न कुनै रूपमा चाहिन्छ भनेर मैले राजालाई के भनेको भनेदेखि राजाले पशुपतिनाथको चार ढोका खोले जस्तै चारै ढोका खोल्नु राख्नुपर्ने, तपाईँको अहिले एउटा पञ्चको ढोका मात्रै खुलेको छ, देशभक्तहरूको ढोका कहिले खोल्ने हो? जबसम्म देशभक्तले आन्दोलन गर्दैनन् तबसम्म राष्ट्र संस्था आउनेवाला छैन। राजाले चिना हेरेर मनको लड्डु घिउ सानो खाएर केही हुनेवाला छैन भने त हिजो मैले बोलिरहेको छु हेर्नुहोस्। किनभनेदेखि मैले त्यहाँनिर विकल्पको रूपमा हृदयेन्द्रको नाउँ पनि दिएको छु मेरो किताबमै, हृदयेन्द्र यो कारणले अगाडि बढ्छन् भनेर। अब राजाले तिनपल्ट राजा हुने योग छ भनेर गर्दैछन्, अथवा राजाको आमा जो हुनुहुन्छ रत्नराजा लक्ष्मी देवी शाह, म चाहिँ उहाँ नै हो आमा भन्छु, फेरि मान्छेले अर्को आमा भन्छन् होइन, मैले चाहिँ अब धेरै प्रमाणहरू जुटाइसकेको छु उहाँ नै आमा भनेर। अब त्यो राजदरबारले के कारणले उहाँलाई आमा बनाएन त्यो भिन्नै कुरा हो, तर त्यो उहाँ नै आमा उहाँको, त्यही भएर पनि त्यहाँनिरको सौतेनी मामलामा दरबारमा खटाखुट परेकै हो, जसले हानो उसले जान भनेर म चुप लाएर बसेँ मात्रै हो है, जसले हानो उसले जान सक्यो यो कुरा। किनभने त्योभन्दा खतरा त अब यहाँ गणतन्त्रवादीले गर्छन्, कहिले सुनकाण्ड गर्छन्, कहिले ड्रग्सको लागि गर्छन्, कहिले ओम्नी ओम्नी, कहिले यति यति, कहिले वाइट बेडी वाइट बेडी भनेर आगो बाल्यो।
पतञ्जलीले त आगै बालेको छ।
अब पतञ्जलीको चाहिँ तपाईँले पतञ्जलीको चाहिँ कुरा गर्नुहुन्छ भनेदेखि त्यो त निलम्बन मात्रै भएको, मान्छे एकदम हाउगुजी बनायो क्या, ए निलम्बन भयो जेल पर्छ भनेर। जेल पर्नेवाला छैनन् हेर्नुहोस्, निलम्बन भएका हुन्, निलम्बनले उसलाई के मतलबै हुँदैन। दुईपल्ट हारेर भयो, दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री भएको छन्, तिनी होइनन् माधव कुमार नेपाल। जो दुई ठाउँमा हारेका थिए उनी प्रधानमन्त्री भयो भनेदेखि ए तिमीहरू निलम्बन गर्ने, यसलाई म प्रधानमन्त्री बनाएर देखाइदिउँ भनेर खन्किने बेर लाउँदैन भारत।
राजालाई गएर भने ल तिमी माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने हो भने तिमीलाई म सहयोग गरिदिन्छु भने भारतले बेर लाउँदैन र निलम्बनकै बेलामा प्रधानमन्त्री भन्ने बेर लाउँदैन। यहाँ कानुन हेरेको हेरे हुन्छ। जसरी उपेन्द्र यादवलाई माधव कुमार नेपाललाई भोट दियो भन्दाखेरि उसले दिन्न, म दिन्न भन, तेरो पार्टी फुटाइदिन्छु भन, मेरो जनमतबाट आएको भन, कसरी त फुटाउँछस् भन्दाखेरि तेरो पार्टी पनि फुटाइ, जनमतको धागो देखाउँछस्, तिमीले जोसँग तिमीसँग हारेको थियो नि त्यसलाई तिम्रो पदमा पुर्याइदिन्छु, के को जनमत यहाँ नेपालमा भनेर उसले तिमीसँग हारेकै व्यक्तिलाई म तिमी कुन पदमा छ अहिले परराष्ट्र मन्त्री होइन, ल त्यसलाई म परराष्ट्र मन्त्री बनाइदिन्छु भनेर निक्लेर हिँडेको त्यो सुद के अरे त्यो त्यसलाई भाग्य चम्कियो हाम्रो सुजाता कोइरालाको। उनी नै हारेको थियो उपेन्द्र यादवसँग, अनि सुजाता कोइराला परराष्ट्र मन्त्री बनाइदिएर देखिस् बन्यो होइन, अब उपप्रधान थियो होइन, उपप्रधान बनाइदिन्छु भनेर उपप्रधान भयो देखिस् भनेर भनेपछि हजुर भन्ने बनाइदियो क्या उपेन्द्र यादवलाई। भने त्यस्तै प्रवृत्ति छ क्या भारतको, अलि हेपा प्रवृत्ति छ। अब त्यो प्रवृत्तिमा तपाईँले जेल, म त के भन्छु, जेल पर्नुभन्दा अगाडि थाहा पाउँछन् भारतले र उसलाई केही न केही यहाँनिर उथल पुथल हुन्छ
तर यो पतञ्जलीको जालो जुन छ नि डाक्टर साहब, यसो हेर्ने हो भने अख्तियारले भनेअनुसार पतञ्जलीको त्यो दर्ता प्रक्रियादेखि लिएर अहिलेसम्मका सम्पूर्ण डकुमेन्टहरू फेक छन् भन्ने जस्तो अवस्था हुन लाग्यो। क्रमबद्ध रूपमा नयाँ नयाँ कम्पनीहरू खडा गरिएको छ, नयाँ गरेर पुरै कम्पनीहरू खडा गरेर फरक फरक तरिकाले जग्गाको कारोबार गरिएको छ। यहाँ मात्रै नभएर इटहरी, स्याङ्जा लगायतका अन्य ठाउँमा पनि माधव नेपालले यस्तै प्रकृतिका निर्णयहरू, हदम्यादका निर्णयहरू, अरू प्रकृतिका निर्णयहरू पनि गरेको देखिएको छ।
होइन। त्यो यसो हो, अब उनीहरू पतञ्जलीको यहाँ आउँछ, व्यापार हुन्छ, मान्छेहरू रोजगार पाउँछ भनेर सोचे, त्यसैलाई कानुन नेपालको अप्ठ्यारो छ, मुद्दाको नौसिङ हुन्छ, ती कानुनहरूलाई मिचेर भए पनि काम सफल राम्रो काममा गर्नुपर्छ, धार्मिक उद्देश्य हिन्दू धर्मको कुरा छ भनेर उसले गरे। तर के भने उनी चिप्ले, किनभने कानुन त कानुन हो। अख्तियारले हेर्ने त अनुहार प्रधानमन्त्री बाबु भन्दैन नि त अख्तियारले कानुनमा के छ त्यो हेर्ने हो नि त। कानुन हेरेर अख्तियारले, मान्छेले केपी ओलीले उकास भन्छन् त्यो होइन क्या, कानुनमा जे छ त्यो गरे, कानुनभन्दा बाहिर गएर किन गर्नु प्रधानमन्त्रीज्यू? तपाईँले त केपी ओलीले पनि अहिले अध्यादेश छ नि भूमिको अध्यादेश ल्याए पास गर्न सकेनन् क्या, रोक्यो नि त। अहिले विधेयक ल्याएको छ नि पास गर्न सकिरहेको छैनन्। तर कानुन ल्याउन खोजिरहेछन्, कानुन ल्याएर जे गर्नु छ त्यो सदर हुन्छ, विरोधी हुँदैन। तपाईँ कानुन नल्याउने, म प्रधानमन्त्री भएँ, भारतको आशीर्वाद छ जे पनि गरिदिने, भारतमै कम्पिटिसन छ होइन। त्यसो भएपछि तपाईँले त्यो कानुनको उल्लङ्घन गर्नुभएकोले सार्वजनिक पदमा बसेर सिस्टममा नबसेको हो नि त। वास्तवमा सिस्टम सूर्य सिस्टममा छ, त्यही भएर सूर्यलाई मान्छे पूजा गर्छन्, कतिखेर उदाउने कतिखेर अस्ताउने ठ्याक्क छ नि फिक्स, कहिले सूर्यको फिक्स, त्यही भएर सूर्यलाई सबैले पूजा गर्छन्। तर तपाईँको फिक्स भएन, दुई ठाउँमा हारेको छ, प्रधानमन्त्री बनिएको छ, म बन्दिनँ भनेको छैन होइन। अनि त्यो ल्याएको छ जग्गा पास गरिदिएको छ, फेरि प्लटिङ गर्नेलाई बेचिदिएको छ। यो सबै हेर्दा जे पनि म प्रधानमन्त्री साइन गरेँ जे पनि हुन्छ, मैले बोल्ने जे पनि हुन्छ भने मन्त्री परिषद निर्णय गऱ्यो भने अख्तियारले छुँदैन भनेर मन्त्री परिषद निर्णय गराइएको छ। अब यो मान्छेले भन्छन् क्या अरूको छुएन, अब अख्तियारले पहिलोपटक छुयो एकदम अब चाहिँ सबै फस्छन् यताउता भन्छन्। तर अख्तियारले रिसिपी राखेर छुएकै होइन, सर्वोच्च अदालतले निर्णय गरेको हेर्नु पऱ्यो नजिर। सर्वोच्च अदालतले ललिता निवास प्रकरणको काण्डमा कुनै पनि जब सिस्टम हुन्छ, कुनै पनि आरोप लाग्छ, त्यो आरोपको मुद्दा भइसकेपछि त्यसको सुरुवात कहाँबाट भएको, माथिल्लो तह, त्यहाँदेखि नै अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर सर्वोच्चले निर्णय गरेपछि त्यसको आधारमा उसले प्रधानमन्त्रीलाई पनि अहिले छुएको। अख्तियारले आफ्नो मनले छोएको होइन नि त, अख्तियार सन्धि त छैन नि त। सर्वोच्चलाई अख्तियारले मान्नु परेन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक स्वतन्त्र न्यायालय होइन, स्वतन्त्र अङ्ग हो नि त। अब न्यायालयले गल्ती, कार्यपालिकाले व्यवस्थापिकाले गल्ती गरेको कुरालाई न्यायालयले खबरदारी गर्यो नि। जुन भ्रष्टाचारको आरोप कसैलाई लगाइन्छ भने त्यसको सुरुवात जरो कहाँ छ, जरोसम्मको लागि कारवाहीको दायरामा ल्याउनु भनेर निर्णय गरेको नजिरै छ क्या सर्वोच्चको। ललिता निवास प्रकरणमा त्यही भएर तिमीलाई उसलाई चाहिँ हाजिर गर्न लगेको। तर ललिता निवासमा पनि त्यही माधव कुमार नेपाल, अहिले पनि त्यही माधव कुमार नेपाल। यो माधव कुमार नेपालले त त्यो पञ्चायतकालमा पनि मदन भण्डारी हुँदाखेरि मदन भण्डारीलाई के भन्यो भने अरे बैठकमा कि भारतको सेना ल्याउँ यहाँ गणतन्त्र ल्याउँ भनेर के उसले, अनि खबरदार माधव नेपालले खबरदार भनेर रोकेको अरे उसले मदन भण्डारीले।
माधव नेपाल, मदन भण्डारी।
त्यो कुरा फेरि आरके मैनाली त्यहीँ बसेको बैठकमा बसेको मान्छे अहिले भन्दै हुन्छ भने कम डेन्जर मान्छे हो यो। त्यो मैले किन उनी जेल पर्नुभन्दा अगाडि नै भारतले थाहा पाउँछ अनि यहाँ खुरापात केही गरिदिन सक्छ, त्यसैले जेल चाहिँ हाल्दा निलम्बन त के निलम्बन गर्न दुईपल्ट दुई ठाउँमा हारेको त मैले प्रधानमन्त्री बनाएको जाब निलम्बन के छ भनेर सान्त्वना दिइसक्यो होला भारतले। क्या रोग पिलपिल गरेर आँसु झारेर भनेर सोधेको होला कि उसले के आँसु झारिरहन्छ त, दुई ठाउँमा हारेको
रोदन गर्दैछन् नि समाजवादीका नेताहरू, माधव नेपालको त स्थिति बिजोग छ।
त्यही त। तर उसले भारतले भन्यो होला क्या, भारतले तपाईँ किन उ गर्नुहुन्छ, तपाईँ हिम्मत गरेर बस्नु, दुई ठाउँमा हारेकोलाई तपाईँलाई प्रधानमन्त्री बनाइदिएको छु, निलम्बन हुँदा हुँदै प्रधानमन्त्री बनाइदिन सक्छु, तपाईँ किन चिन्ता गर्नुहुन्छ भन्छन् के, भन्छन् भन्यो होला उनीहरूले। म त्यो रोदन गर्ने त अब त्यो उसलाई हजुर रोदन गर्ने चाहिँ कानुन अनुसार कारवाही गर्नु पऱ्यो नि।
तर डाक्टर साहब, कतिपयले प्रधानमन्त्रीमाथि नै आक्षेप लगाउँछन्, अख्तियारका प्रमुख प्रेम राई भनेका केपी ओलीका कान्छा भाइ जस्ता हुन्, ओलीले जे भन्यो त्यही गर्छन्, जता नता आयो त्यतै नाच्छन् भन्छन् कतिपयले। कतिपयले होइन, अख्तियारले आफ्नो तरिकाले काम गरेको छ, एउटा राज्यको एउटा जिम्मेवार निकाय हो, संस्था हो। माधव नेपाल मात्रै होइन, टेलिकमको घोटाला प्रकरणहरू लगायत अन्य प्रकरणहरूमा पनि अख्तियारले काम गरेको छ।
त्यही हो। तपाईँले दुई थरी होइन, राईको छोरा थिए हिम्मत गरे भन्नुहोस् अब त्यहाँ, म चाहिँ त्यो भन्छु, राईको छोरा थिए त्यही भएर हिम्मत गरे, सहीमा सही गलतमा गलत भन्यो प्रेम कुमार राईले।
दुई थरी भाष्य भयो, ओलीका कान्छा भाइ भनेका होइनन्,
त्यो त अब जो आफ्नो प्रधानमन्त्री जो आफ्नो दुहुना गाई थियो प्रधानमन्त्री, त्यसलाई कारवाही गर्ने भएपछि उनीहरू रिस उठ्छ नि, त्यसले भनिहाल्छ नि। आम पब्लिकलाई सोध्नुहोस् त, प्रधानमन्त्रीलाई पनि कारवाही गरेकोमा यो नेपालमा इतिहास बनेको छ, इतिहास रचेको हो क्या। जसरी सन्दीप लामिछानेले क्रिकेटमा इतिहास रच्यो, हेर्नुहोस् है, जसरी तपाईँले हेर्नुभयो भने अरू अरू खेलाडीहरूले इतिहास रचेका छन्, महिला फुटबल खेलाडीहरूले अथवा महिला क्रिकेट खेलाडी इतिहास रचेका छन्। अख्तियारले प्रधानमन्त्रीलाई पनि कारवाहीको दायर निलम्बन ल्याएर म उसको कारवाही गर्यो, त्यो त इतिहास रच्यो नि, यो इतिहास बन्छ, कोही पनि छैन भने उसले इतिहास रच्यो।
कानुनभन्दा माथि कोही पनि छैन।
यसमा त मेडल दिनुपर्ने वास्तवमा सरकारले अथवा ती मान्छे। तर यिनीहरू यहाँ के छ, सतीले सराप देश न हो, त्यति राम्रो काम गरिरहेछन्। अनि त्यो पनि प्रेम राईलाई मान्छे गाली गरेर देख्छु क्या म, यसो हेर्छु क्या मूर्खहरू छन् संसारमा भनेर। उसलाई त मेडल दिनुपर्ने हो। अहिले इतिहासमा पहिलो पटक प्रधानमन्त्री पद मन्त्री परिषदको निर्णयमा पनि उनले लगाइदिए। त्यसो भएपछि उसले सुरुवात गरे, यो चाहिँ एउटा नजिर बस्यो नि त, यसको लागि उनलाई पुरस्कार दिनुपर्ने होइन, म त पुरस्कार दिन्छु अख्तियारको प्रमुखलाई। तर अब अरू के भन्छ, अब अरूले के भन्छ
के हामी नेपालीको दृष्टिमा समस्या हो डाक्टर साहब, सकारात्मक केही पनि नदेख्ने?
विशेष होइन, त्यो झोले भनेको छ नि शब्द, त्यो झोलेहरू भनेर भन्छ नि मान्छेले। हुन त अब झोले शब्दलाई अलिकति सुनपानी छर्केर राम्रो बनाए केपी ओलीले होइन, शब्दलाई राम्रो बनाए नि त। तर माधव नेपालको झोलेहरूले मात्रै त्यो भन्छन्, उसको विरोध गर्छन् अख्तियारको, तर अरू कसैले विरोध गरेको छैन, सबैले प्रशंसा गरेका छन्। माधव नेपालले एकपल्ट आफ्नो ऐना हेर्नु पऱ्यो क्या, फर्काएर अनुहारमा ऐनामा चाहिँ अनुहार हेर्नु पऱ्यो, मैले के के गरेँ जिन्दगीमा भनेर। कानुनले चाहिँ बिना ढेउवा के भनेर त्यही मान्छे होइन, यो बुथ क्याप्चर गर्नेदेखि लिएर के गर्नेदेखि लिएर अरूभन्दा पनि राजालाई ढ्याक चढाएर प्रधानमन्त्री हुनेदेखि लिएर के चाहिँ हरकत गरेन हौ। कुनै हरकत गर्न बाँकी छ माधव कुमार नेपालले? कुनै हरकत बाँकी छैन। झक्कु प्रसादसँग हारेको मान्छे होइन,
झक्कु सुवेदीसँग हारेकै हो नि,
झक्कु सुवेदीसँग हारेको, झक्कु सुवेदीसँग हराए कसले त? भोट त झक्कु सुवेदी मात्रै हालेको होइन, भोट त त्यहाँको जनता थियो नि त। त्यहाँ माओवादी सङ्गठन हेर्नु कति सानो छ, सबै माओवादीले हराएको होइन नि त। त्यो उनको अनुहार हेरेर अति भएपछि उनलाई हराएको हो नि त। त्यो भएपछि के देखिन्छ भने माधव कुमार नेपाल आउटडेटेड औषधि भइसके र उनलाई सुकुम्बासी नेता भनेर मैले तपाईँलाई पहिले भनेकै थिएँ, बेला बेलामा भन्थेँ। मैले भनेको कुरा बिस्तारै बिस्तारै लागु हुँदैछ। अनि कता गयो त के अरे अमेरिका र उत्तर कोरिया दुइटाको वार्ता गराउने मै हो भन्थेँ, तिनीहरू के भन्दैछन् अहिले पनि उसलाई कारवाही गरेकोमा गफ दिने क्या बढी गफ। म पनि एक दुईपल्ट भेटेको छु गएर, मैले एकपल्ट इन्टरभ्यू लिएको छु उहाँको, त्यो इन्टरभ्यू धेरै भाइरल भएको थियो माधव कुमार नेपालको। तर त्यस पछाडि म
भेटघाट छैन।
भेटघाट गर्नु गएकै छैन। म
डाक्टर साहब, यो कतिपयले गिभ एन्ड टेकको राजनीति हो भन्दैछन्, जस्तो माओवादीबाट अग्नि सापकोटा जानिए,
अग्नि साहबको जाने होइन त, जानु उहिले जानुपर्ने हो।
समग्रमा हेर्दाखेरि लगभग लगभग ठुला चारवटा पाँचवटा दलका सबै मुख्य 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 नेताहरू यति बेला जानिएका छन् र गिभ एन्ड टेकको राजनीति, जस्तो अग्नि सापकोटालाई प्रचण्डले मन गर्ने, माधव नेपाल, रवि लामिछाने, मोहन बस्नेतलाई अझै छायामा राखेर हेर्ने भने गृहमन्त्री रमेश लेखक, यता गीता बस्नेत राप्रपाकी छँदैछिन्, चारवटा पार्टीका चारजनाका सांसद पद गएछन्।
तपाईँ यो सबै मान्छे सुन्न, यो सबैलाई अख्तियारले कारवाही गर्न सक्छ। तपाईँले नाउँ लिएको सबैलाई उसको कानुनले उसलाई अधिकार दिएको छ। अख्तियारलाई बरु हामी प्रोत्साहन गरौँ, ल तपाईँले गर्नु एउटा सुरु भयो, तपाईँलाई पुरस्कार भनौँ, जनताको समर्थन गरौँ उहाँलाई, र तपाईँले अब अर्को स्टेप चाल्नुहोस्, अर्कोलाई गर्नुहोस् भन्नु पऱ्यो। त्यसो भएपछि के हुन्छ, मैले के भन्नु, गणतन्त्र नगनायो भने त फेरि बाँच्छ नि त, यो धेरै गनायो भने त गणतन्त्रलाई उहाँले गनाउन लागेको गणतन्त्रलाई बासी भातलाई भुटेर मान्छे फ्राई गर्छन् नि, अनि गणतन्त्रलाई भुटेर फ्राई गर्दै हुन्छ अख्तियारले, किनभने अलिकति जस्तो जस्तो होस् प्रधानमन्त्री पनि कारवाही गरेर हामीले गणतन्त्र भन्न पाइयोस्।
भनेर उसले गरिदिएको छ। गणतन्त्रको फाइदाको लागि त्यो गरेको, गणतन्त्रवादी भ्रष्टाचार नेताहरू पनि कारवाहीमा पर्छन् भन्ने कुरा देखाउनु पऱ्यो नि त। त्यसलाई उनले फाइदे लागि गरेको, तर बुझ्ने मान्छे बुझे यसको इम्प्याक्ट, लङ टर्मको इम्प्याक्ट चाहिँ राम्रो पर्छ। म प्रेम राईलाई पहिले म जुन रूपमा हेर्थेँ, तर अब मेरो दिमाग त परिवर्तन भएको छ नि त, पोजिटिभ रूपमा हेर्न थालेको छु नि त, किन राम्रो गर्नुभयो भनेर। अब यो सबै हेर्दा हामीले दुधलाई दुध पानीको पानी छुट्याउन नसक्यो भने को सही हो होला? प्रेम राईको पनि आफ्नो जीवनकालमा कुनै ठाउँदा बाध्यतावश नेताहरूको भनाइमा लागेर केही निर्णयहरू गरेको होलान्, तर मन्त्री परिषदको निर्णय पनि कारवाहीको दायरामा ल्याउनु भन्ने कुरालाई विभिन्न अर्थ लगाएर सर्वोच्चले गरेको आदेशको उनले पालना गरे भनेदेखि सिस्टममा जान चाहे, सिस्टममा जाने मान्छे पुजिन्छन्। अब उनी पुजिनै पर्ने बेला छ, तर यहाँ मान्छे गाली गर्छ। गाली गर्ने हो भने केपी ओलीलाई गर्नुहोस्, उनी सिस्टममा जानै चाहँदैनन्। गाली गर्ने भयो भने प्रचण्डलाई गर्नुहोस्, किन उनी सिस्टममा जान चाहँदैनन्। तर तपाईँले अख्तियारको प्रमुखले सिस्टम गर्न खोजिरहेछन्, त्यसलाई तपाईँले गाली गर्नुभयो भने के हुन्छ? कर्मचारीहरूलाई के हुन्छ? निराशा हुन्छ नि त। त्यसैले निराशामा रहेको कर्मचारीहरूलाई आश जगाउने काम तपाईँहरूको हो, यो कुरा विचार गर्नुहोस्।
डाक्टर साहब, कतिपयले यही प्रसङ्गमा डाक्टर साहबले त कम्प्लिटली पोजिटिभ हेर्नु हो, यही गिभ एन्ड टेक मिलाउनका लागि आफ्नो भाग छुट्छ कि यिनीहरूले गिभ एन्ड टेक मिलाइरहँदाखेरि भन्ने सोचेर रूपन्देहीबाट काठमाडौँ आउन चाहन्थे रवि लामिछाने, सरकारले जालजेल पूर्ण तरिकाले अहिलेसम्म पनि ल्याएको छैन भन्ने खालको कुराले त्यसले गर्दा पनि गिभ एन्ड टेकको अलिकति शङ्का उपशङ्काहरू यी विषयहरू उठिरहेछन्।
त्यो त होइन, अब श्रीमती होइन, त्यो तपाईँले यता ल्याउनु छ यता होइन, त्यो चाहिँ उनलाई के भने यहाँ भइदिएको थियो कि श्रीमतीले सधैँ भात लगेर खान दिन्थ्यो नि, श्रीमतीको हातको भात खान पाए राम्रो, उहाँ होटल त्यही त बाघ लिन्थ्यो, त्यही त त्यो उहाँ गएर भेट्नु यहाँ हुन्थ्यो, त्यो त्यही त त्यो हुन्थ्यो।
भेटघाट पनि त बाक्लिन्थ्यो होला नि त, यहाँबाट रूपन्देही गएर भेट्नभन्दा राजनीतिक भेटघाट पनि बढ्थ्यो होला।
त्यो त उसको राइट्सको कुरा हो क्या, सरुवा गरेर अरूलाई पनि ल्याएको छ, रविलाई ल्याउनु दिनु पर्थ्यो, कसैले भनेर रोकेको
यो एक हप्ता 10 दिन जसरी लट्काएर राखियो यो गर्नु उचित थिएन।
होइन, त्यो प्रोसेस गर्दा गर्दै लाग्ला, तर रविलाई यहाँ ल्याउनलाई दियो भने फरक पर्दैन, आउन दिनुपर्छ। आउन दिएर तपाईँलाई रविलाई उसँग राखिदिनुपर्छ, दिपक मनाङसँग राखिदियो
सेल त त्यही नै भन्ने कुरो भएको छ।
होइन, त्यसमा राखिदियो भने दिपक मनाङ र उसको टिभीमा एकपल्ट झगडै पर् देखेको थिएँ, डन डन भनेको थियो, उसले पनि एकपल्ट भन्ला नि त, के हो रविजी मलाई खुब डन डन भन्दै हुन्थ्यो, गुन्डा कहाँ डन पनि गुन्डै भन्दै थियो उसले शब्द। अनि त्यो आउनु सँगै बसौँ भनेर एउटा सेल्फी खिचेर दुईजना डन, त्यो त यस्तो सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि नि, रवि त टिना हिरो भइसक्यो हेर्नुहोस्, तर रविको पार्टीभित्र राम्रो मान्छेहरू छन्।
एक्सर्साइज गर्न मेरो जिम हल छ बरु त्यतै जाउँ भनेर
त्यो कुहेको एउटा आलु हुन्छ नि बोरामा, त्यसले सबैलाई बिगार्छ। त्यो कुहेको आलु रूपी रविलाई त्यो बोराबाट निकालेर फाल्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ होइन छैन। तर त्यति भन्दा भन्दै पनि फेरि म उनको राइट्स हो यता आउन पाउने, त्यो आउन दिनुपर्छ, किन कानुनले दिएको छ नि त, अरूलाई दिने उसलाई चाहिँ नदिने भन्ने हुन्छ, कानुन छ नि त। तपाईँहरूले त्यो झुम्का जेलबाट 12 जना मान्छे भगाउनको लागि नक्खु जेलबाट कहाँको जेलबाट मान्छेहरू सारेर त्यहाँ झुम्का लानुभयो, भद्रपुर जेलबाट सारेर त्यहाँ ल्याउनु भयो, जसलाई विभिन्न ठाउँमा सरुवा त्यहाँ लगेको तिनीहरूलाई चाहिँ भगाउनु भयो। त्यो भएको छ, जम्मा गरियो त्यहाँ सिन खन्न लगाएर भगायो चाहिने मान्छेहरू भने ऊ त भाग्ने पनि होइनन्, ल्याएर राखिदिनुहोस् यहाँनिर।
एकै ठाउँमा जम्मा गरेर
किन सहुलियत यहाँ जेल नभएको एउटा कुरो थियो त, जेल छ सहुलियत हुन्छ, राखिदिनुहोस्। अलिकति काठमाडौँमा हुर्केको अमेरिकामा हुर्केको मान्छेले उतातिर गर्मी पनि धेरै भयो होला, सकिनँ भन्ने भयो होला, उसिने होला बिचरा, आलु जस्तो अब उसिनेको आलु जस्तो भयो होला नि बिचरा, त्यही भएर उसलाई छटपट भएर मलाई जाडो ठाउँमा यसो काठमाडौँ आएर मौसम पनि ठिक दिन्थ्यो भन्ने। अब गल्ती त त्यहीँको गरेछ, उतै बस्नुपर्ने हो, तर त्यो पनि मानवता ल्याएर राखिदिउँ न भन्ने कुरा हो। म त अनिखेर ल्याउन दिनुपर्छ, तर उनी ल्याएर दिएर उनी राम्रो भयो अब उसलाई सत्तामा दिन आँटे भन्ने खालको जुन हाउगुजी मान्छे चलाएको छ त्यो फेरि गलत हो, त्यही भएर रिस उठेको मान्छे हो।
ए भनेको उनलाई निकाल्नका लागि त्यो प्रपञ्च गरिएको भन्ने होइन।
त्यो राष्ट्रपको मान्छेको गल्ती छ क्या, उनी यहाँ आउन आँटे भनेर सुटुक्क राख्नु पर्थ्यो कि, त्यसलाई आउन आइसकेपछि बोलेको हुन्थ्यो। निवेदन हाले आउँछ भने यहाँबाट फेरि केपी ओलीलाई गाली गर्दा अब हेर यहाँ आउँछ अब बाघ भएर निक्लिन्छ भनेर फेरि बोल्दा लु जातिर भनेर राखिदियो तिनीहरू फेरि। सब त्यो के यो टिना हिरोहरूको त चेला अनिखेर टिना हिरोहरूको चेला झुन्ड छ यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। तिनीहरू के गर्छ भने भएको छैन हल्ला धेरै गर्छन्, अनि हल्ला गरेपछि के भयो, प्रधानमन्त्रीलाई पनि अप्ठ्यारो भयो नि त, किनभनेदेखि त्यसलाई ल्याएर यहाँ के गर्न खोजेको, त्यसलाई देखाउनु खोजेको झल्ला खोजे।
सौहार्दता देखाउन खोजेको झन् हल्ला हल्ला गरे।
अब औँलो दिँदा डुडो लिन खोज्ने के, औँलो दिँदा डुडोले लिन खोज्ने प्रयोग जुन राष्ट्रिय स्वतन्त्र पार्टीको छ, सरकारले चाहेको हो नियमअनुसार दिन खोजेको थियो, तर त्यसलाई भाँडबली रूपमा प्रयोग गर्ने, अब हामी यहाँ आउँछ हामी देखाउँछौँ भनेर सधैँ गएर त्यहाँ हुल गऱ्यो भने त फेरि प्रत्येक दिन गएर त्यहाँ नारा लाउनु थाल्यो भने त अर्को हेडेक भयो नि त। अनि त्यो उनीहरू राख्यो भने यिनीहरूको जुन अहिले नआउँदै त त्यस्तो छ, चार पाते भएर कुदेका छन्, झन् आइसकेपछि के गर्लान् भनेर
केपी ओली सजग भए,
केपी ओली भन्दा पनि जेल सुरक्षा निकाय सचेत भयो भन्नुपर्छ।
प्रशासन सजग भए भनौँ न। डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। निष्कर्ष स्वरूप डाक्टर साहबले बताइदिनु पर्ने भयो, व्यवस्था परिवर्तन गर्ने लडाईँ, सत्ता परिवर्तन गर्ने लडाईँ, अब गणतन्त्रभित्रका सङ्घर्षहरू छँदैछन्, राजावादीका सङ्घर्षहरू छँदैछन्। अब यो सङ्घर्ष आन्दोलनले मडारिएको देश कहाँ पुग्ला? प्रचण्डले र डाक्टर साहबले भने जस्तो होइन, नेपालमा आलङ्कारिक भए पनि राज संस्था स्वीकारौँ भन्ने खालको छनक त देखिँदैन। अझै पनि मूर्तिचोर भन्नेमा पछि हटेकै छैनन् प्रचण्डहरू, ओलीहरू। अब एमालेमा ओलीले विद्यालाई घुमाएर भए पनि गाली गरेकै छन्, चोरीफुरी नगर्नुहोस्, नसलबलाउनुहोस्, कहाँ गएर के गएर कस्ता कस्ता अभिव्यक्ति दिनुपर्छ भनेर रन्काएकै छन् ओली यति बेला। अब समग्रमा हेर्दाखेरि यो देश कुन बाटोमा हिँड्ने देख्नुहुन्छ डाक्टर साहबले, र हिँड्नुपर्छ कुन बाटोमा पनि अलिअलि सुझाव दिनुपर्ने भयो।
होइन, देशको स्ट्रक्चरमा छैन क्या, सिस्टम छैन। सिस्टम नहुँदा यहाँ भ्रष्टाचार कालोबजारी भइरहन्छ। डनहरू पैसा खर्च गरेर नेता हुन्छन्, मन्त्री हुन्छन् यहाँ ठाउँमा। तस्करहरू पैसा खर्च गरेर नेता हुन्छन्, मन्त्री हुन्छन्, शासक हुन्छन्। घुस दिएर संवैधानिक निकायहरूमा चाहिँ पुग्छन् अथवा कुनै नियुक्तिहरूमा घुसको चलखेल हुन्छ, किनभने नेपालमा त्यही चलन छ पहिलेदेखि। फेरि पञ्चायत पाला पनि त्यो थियो, अहिले पनि छ। त्यसले गर्दा के भने तर त्यो सबै हटाउनको लागि एकपटक यहाँ चाहिँ एउटा उथलपुथल हुन आवश्यक छ। अलिकति दुर्गा प्रसाईले गर्न खोजेका थिए। दुर्गा प्रसाई, महेन्द्रजङ शाह जस्तो मानिसहरू मिले
दुर्गा प्रसाई छुट्ने सम्भावना देख्नुहुन्न डाक्टर साहबले?
होइन, कानुनले हो भने त छुटाउन सक्छ नि, तर राजाले फेरि अब के भन्छ भने अर्को मुद्दा अर्को मुद्दा तपाईँलाई बताइदिन्छ कि पञ्चायत कालमा 45 सालमा म थुनामा थिएँ, हिरासतमा, वीरगन्जको डिएसपी कार्यालय देखेँ, एसपी वर्ष डिएसपी कार्यालय भन्थ्यो होला है, वीरता नजिक थियो डिएसपी कार्यालय। पञ्चायत कालमा म बिएस सेकेन्ड इयरमा पढ्दाखेरि म त्यहाँ थुनामा थिएँ, जुलुस लागेको थियो, पक्रेर लगेको थुनेको थियो। म जुन कोठामा थुना बसेको थिएँ त्यो कोठाबाट मलाई के भने यो कोठा सफा गर्नुपर्ने भयो, यहाँ अलिक ठुलो नेता आउने भयो, तपाईँ अर्को कोठामा हिँड्नुहोस् भने क्या मलाई।